Okay. Hello, hello, hello. Good morning, everybody. Okay, screen visible छ? देखिरहेछ screen?
No, sir. Yes, sir.
होइन? So भए अब देखिन्छ है त।
Good morning sir.
Good morning मेरो राजा, के छ हाल खबर?
Sir, good morning.
गुड मर्निङ, के छ, सन्चै छौ?
सन्चै हुनुहुन्छ सर?
ठिक छ राजा, ठिक छ।
हजुर सर, सन्चै। अनि हजुर सन्चै हुनु?
Yes, I'm good.
A यस हाम्रो भेट भए त हाम्रो पनि भेट भइहाल्यो त्यसो भए।
Good. Okay, so हामी अकाउन्टको आज के हेरौँ, के पढौँ?
Issue of share.
Issue of share. ल,
Sir, एकचोटि वर्कसिट गरौँ न।
सर, 13 नम्बरमा आउँछ नि त्यो एकाउन्टमा, त्यही पढ्नु न।
वर्कसिट।
13 नम्बरमा भने के हो, मैले बिर्सिहालेँ त्यसको नाम।
ल, सेयर च्याप्टर हेरौँ है त। हामी फेरि सेयर च्याप्टर पढौँ, हुन्छ? कम्प्लेक्स गाह्रो लाग्ने सबैजनालाई होइन त सेयर च्याप्टर।
सर, यो सेयर मैले दुईचोटि तिनचोटि पढिसकेँ, दुईचोटि आउँथ्यो, अझ फेरि बिर्सेँ।
13 नम्बरवाला के थियो? 13 नम्बरवाला इक्जाममा आउँछ नि।
अब आउँछ, अब आउँछ, अब चाहिँ आउँछ फाइनल्ली। अब तिनचोटिको पनि चाहिँ फिक्स नै आउँछ।
हुन्छ सर, लास्ट होप हजुर नै हो।
ल।
युट्युबबाट त सर जति हेरे पनि दिन्न के।
ओके, अब हामीले पढ्ने
हजुरले पढाएको जस्तो कोही पनि भेट।
सेयर च्याप्टरवाला हेरौँ है त। ल, यो सेयर च्याप्टरमा हामीले पढ्नुपर्ने के के कन्टेन्ट पढ्नुपर्छ भनौँ त? हामीले पढ्ने कन्टेन्टहरू के के हो?
Issue of share for cash.
एउटा Issue of share for cash.
अनि issue of other share for other than cash.
अर्को
Issue of share for other than cash.
issue of share for
Forfeiture वाला।
other than cash. यो बहुत सजिलो छ होइन?
अनि डिबेन्चर पनि।
क्यास। त्यस पछाडि डिभेन्चर।
सबै छ।
फर फिचर पनि त्यही माथि थियो सर, माथिमा।
त्यस पछाडि सेयर फर फिचर भन्ने कुरा हामीले हेऱ्यौँ होइन?
सेयर।
यसमा के के पढ्छौँ? रिइस्यु पनि पढ्छौँ अनि ट्रान्सफर।
ट्रान्सफर।
ल, सो यति कुरा पढ्नु छ। यहाँबाट तपाईँहरूलाई 12 मार्क्सको क्वेसन फिक्स आउँछ। कति मार्क्सको? 12 मार्क्सको। 2 मार्क्सको थ्योरी याद गर्ने है, 2 मार्क्सको थ्योरी, त्यस पछाडि ठिक छ। Issue of share for cash र सेयर फर फिचर दुईटा मध्ये।
सर, थ्योरीको लागि हजुरले जुन हिजो पढाउनु भएको थियो नि सर, हिजो सेयरको लागि जुन च्याप्टर पढाउनु भयो त्यति पछि इनफ भइहाल्यो होइन सर?
हजुर हजुर,
हिजो जुन हजुरले पढाउनु भएको थियो नि।
इनफ इनफ इनफ। हजुर हजुर, त्यति पढेपछि इनफ नै भइहाल्यो। त्यति पढेपछि त हामीलाई पुगि नै हाल्छ।
हुन्छ सर।
ल, अब यो issue of share for cash र सेयर फर फिचर यो दुईटा च्याप्टर मध्ये कम्बाइन गरेर सोध्छ 5 मार्क्समा, कि त हरमा सोध्छ कि त कम्बाइन गरेर 5 मार्क्समा सोध्छ। अनि issue of share for other than cash 2 मार्क्समा, debenture 3 मार्क्समा गरेर जम्मा जम्मी न्युमेरिकल कति मार्क्स? 10 मार्क्स। अनि प्लस 2 मार्क्सको थ्योरी गर्दाखेरि चाहिँ 12 मार्क्सको क्वेसन चाहिँ यहाँबाट तपाईँहरूलाई एक्जाममा सोध्छ, फाइनल एक्जाममा। त्यो फिक्स नै हो, नसोध्ने यता त्यता भन्ने कुरा छैन। सो अब सबैभन्दा सुरुमा हामी के हेरौँ त? Issue of share for cash. Issue of share for cash. क्यासमा हामीले के गर्दैछौँ? सेयरमा इस्यु गर्दैछौँ। मैले एउटा सिम्पल इक्जाम्पलबाट बुझौँ हामी। एउटा कम्पनी छ, यो एबिसी भन्ने एउटा कम्पनी छ। यो एबिसी भन्ने एउटा कम्पनीलाई के चाहिन्छ? पैसा चाहिन्छ अपरेट गर्नको लागि। उसले दुईटा सोर्सबाट के गर्छ? फाइनेन्सिङ गर्छ क्या। एउटा इक्विटी इस्यु गर्छ होइन, एउटा इक्विटी सेयर के गर्छ? इस्यु गर्छ, जसलाई हामीले के भन्दो रहेछौँ? जसलाई हामीले issue of share for cash भन्दो रहेछौँ। अर्को डिभेन्चर इस्यु गर्छ, कुरा बुझ्नुभयो, जसलाई हामीले डेप्ट इन्स्ट्रुमेन्ट भन्छौँ। याद गर्ने है, सिम्पल इक्जाम्पल बुझ्ने। एउटा कम्पनीलाई पैसा चाहिन्छ, त्यो कम्पनीले पैसा चाहिँदाखेरि दुईटा तरिकाबाट कलेक्ट गर्न सक्छ। एउटा चाहिँ इक्विटी सेयर इस्यु गर्छ। इक्विटी सेयर इस्यु गर्ने भनेको issue of share for क्यासमा इस्यु गर्ने हो। अर्को डेप्ट इस्यु गर्छ जसलाई हामीले डिभेन्चर भन्छौँ, ठिक छ। अब हामीले पढ्दैछौँ इक्विटी सेयर इस्यु गर्ने, ठिक छ। कसले भन्दाखेरि पब्लिकलाई है, पब्लिकलाई कम्पनीले बेच्ने, ठिक छ। कम्पनीले के गर्ने? सेयर दिने काम हो यो, याद गर्ने है। सेयर दिने र क्यास लिने, अरू केही पनि होइन। सेयर दिने र क्यास लिने काम हो, अरू केही पनि काम होइन यसमा चाहिँ। अब हामी यहाँ बुझौँ उसो भएदेखि पब्लिकलाई कम्पनीले सेयर दिने र क्यास लिने हो भनेदेखि अब हामीले यहाँनिर दुईटा कुरा बुझ्नु पर्यो। एउटा ओभर सब्सक्रिप्सन भन्छ, याद गर्ने है, ओभर सब्सक्रिप्सन भन्छ। अर्को अन्डर सब्सक्रिप्सन भन्छ। यो कुरा पनि थाहा छ हामीलाई, ओभर सब्सक्रिप्सन र अन्डर सब्सक्रिप्सन। यसको मिनिङ के हो? ओभर सब्सक्रिप्सन भनेको बढी आएको, जति कम्पनीले सेयर इस्यु गरेको छ त्योभन्दा बढी चाहिँ के भयो, प्राप्त भयो। अन्डर सब्सक्रिप्सन भनेको कम आयो, कम आएको। यति कुरा बुझ्नु पर्यो। जस्तो मानौ एउटा कम्पनीले, एउटा एबिसी कम्पनीले चाहिँ 10,000 सेयर इस्यु गर्यो, ठिक छ। अब पब्लिकले अप्लाई गर्दाखेरि अप्लाइड सेयर चाहिँ ओन्ली मानौ तपाईँको कति मात्रै आयो, 8,000 मात्रै आयो। कम्पनीले मागेको 10,000, पब्लिकले कति मात्रै हाले हेर्नुहोस् त, 8,000 मात्रै हाले है। यो के भयो? यो अन्डर सब्सक्रिप्सन भयो कि कम आयो, कम्पनीले मागेको भन्दा कम अप्लाई भयो, त्यसलाई हामीले अन्डर सब्सक्रिप्सन भनेर भन्छौँ। ओभर सब्सक्रिप्सन भनेको मतलब चाहिँ कति भन्दाखेरि मानौ एउटा कम्पनीले इस्यु गर्दाखेरि चाहिँ 10,000 गरेको थियो, सो रिसिभ गर्दाखेरि चाहिँ कम्पनीले अब कति गर्यो भन्दाखेरि अथवा भनौँ पब्लिकले अप्लाई गर्दाखेरि चाहिँ त्यो कम्पनीमा मानौ 20,000 अप्लाई गरे, अब मागेको भन्दा बढी आयो, यसलाई के भनिन्छ? ओभर सब्सक्रिप्सन भनिन्छ। धेरै जसो क्वेसन तपाईँहरूलाई ओभर सब्सक्रिप्सनको दिन्छ, कम्पनीले एउटा एमाउन्ट इस्यु पाउँदाखेरि धेरै पाउनेवाला दिन्छ। यति कुरा याद गर्नु पर्यो। र हाम्रो यो सेयरलाई इस्यु गर्ने दुईटा तरिका हुन्छ। एउटा चाहिँ के भन्छ भन्दाखेरि फुल मनी रिसिभ गर्छ है, फुल मनी रिसिभ गर्छ एकैचोटि सेयर दिने र लिने, ठिक छ। अर्को चाहिँ इन्स्टलमेन्ट बेसिसमा जान्छ। के बेसिसमा जान्छ? इन्स्टलमेन्ट बेसिसमा। इन्स्टलमेन्ट बेसिसमा जाँदाखेरि तिनवटा किस्ता हुन्छ। एउटा एप्लिकेसन हुन्छ, एप्लिकेसनको मनी पाउँछ। अर्को के हुन्छ? अर्को एलटमेन्ट हुन्छ, याद गर्ने है। त्यस पछाडि लास्टमा हाम्रो के हुन्छ? फाइनल कल हुन्छ। फाइनल कल, यसलाई फुल भ्यालु भनेको लमसम बेसिस पनि भन्छ। Lump sum basis, lump sum basis भनेको तपाईँले 10,000 इस्यु गर्नुभएको छ भने एकैचोटि 10,000वटा कम्पनीमा पब्लिकले सेयर अप्लाई गर्ने, त्यसलाई लमसम बेसिस भन्छ। र इन्स्टलमेन्ट बेसिसमा चाहिँ हाम्रो हिसाब दिएको हुन्छ। कहिले पनि लमसम बेसिसमा कुनै क्वेसन छैन, सबै तपाईँको हिसाब गर्ने भनेको इन्स्टलमेन्ट बेसिसमा। लमसम बेसिस भनेको तपाईँले सुरुमा अप्लाई गर्नुहुन्छ, अप्लाई गरेपछि रिसिभ गर्ने सकियो, काम कुरो खत्तम। तर यहाँ के हुन्छ, एप्लिकेसनमा सबैभन्दा सुरुमा एलटमेन्टमा, के अरे एप्लिकेसनमा, एप्लिकेसन मनी रिसिभ, ट्रान्सफर, एलटमेन्टको money due, receive money due अनि रिसिभ गरेर चाहिँ गर्ने गर्छ। र कम्पनीले जहिले पनि सेयर इस्यु गर्दाखेरि याद गर्ने, सेयर इस्यु गर्दाखेरि तिनवटा तरिकाबाट गर्न सक्छ। एउटा केबाट? एट पारमा गर्न सक्छ, याद गर्ने, एट डिस्काउन्टमा गर्न सक्छ है, एट डिस्काउन्ट, र एट प्रिमियममा गर्न सक्छ, ठिक छ। यहाँभन्दा अरू केही पनि हुँदैन। केमा गर्न सक्छ? कि त पारमा इस्यु गर्न सक्छ है, कि त पारमा इस्यु गर्न सक्छ, कि त डिस्काउन्टमा इस्यु गर्न सक्छ, कि त प्रिमियममा इस्यु गर्न सक्छ। अब याद गर्ने, जेनरली कम्पनीको पार भ्यालु भनेको क्वेसनले दिएकै हुन्छ है। के गरे हुन्छ? पार भ्यालु क्वेसन्सले दिएको हुन्छ। र सेयरको पार भ्यालु भनेको चाहिँ नर्मल्ली कि त क्वेसनले 10 रुपियाँ दिन्छ, याद गर्ने, कि त 50 रुपियाँ दिन्छ, र धेरै जसोमा 100 रुपियाँ हुन्छ, ठिक छ। कम्पनीको पार भ्यालु क्वेसनले यति तिनवटा मध्ये एउटा दिएको हुन्छ, 100% दिन्छ। कि त 100 रुपियाँ मानिन्छ पार भ्यालुलाई, कि त 50 रुपियाँ मानिन्छ, कि त 10 रुपियाँ पनि दिन्छ क्वेसनले। कहिलेकाहीँ 10 रुपिस पनि दिन सक्छ, कहिलेकाहीँ 50 रुपिस पनि दिन सक्छ, कहिलेकाहीँ 100 रुपिस पनि दिन सक्छ। अब याद गर्ने है, डिस्काउन्ट कसरी हुन्छ भन्दाखेरि मानौ तपाईँले यो तिनवटा किस्तामा सबैभन्दा सुरुमा एप्लिकेसन, ठिक छ, एप्लिकेसन, त्यस पछाडि अलटमेन्ट है, त्यस पछाडि फाइनल कल हैन, सेयर फाइनल कल। अब यो तिनटालाई जोड्दा, यो सबैलाई जोड्दाखेरि ठ्याक्कै 10, ठ्याक्कै 50, ठ्याक्कै 100 आयो भने यसलाई के भनिन्छ? पारमा भनिन्छ। याद गर्ने ल, ठ्याक्कै के कम्पनीको जति पार भ्यालु छ यो तिनवटा किस्तालाई जोड्दा, एप्लिकेसन, एलटमेन्ट र फाइनल कललाई जोड्दाखेरि ठ्याक्कै 100 आयो भने त्यसलाई पार भनिन्छ। अब 100 भन्दा कम आयो, मानौ 95 आयो, 50को ठाउँमा 40 आयो, 10को ठाउँमा 8 आयो, अब यो के भयो? डिस्काउन्ट भयो, कम आयो नि त, यसलाई चाहिँ डिस्काउन्ट भनिन्छ। यो कुरा बुझ्नुभयो। अब यसमा मानौ तपाईँ 100को ठाउँमा, 50को ठाउँमा, 10को ठाउँमा कम्पनीको जति पार भ्यालु छ त्योभन्दा बढी आयो भने, सो 10को ठाउँमा 12 आयो, 50को ठाउँमा 60 आयो, 100को ठाउँमा 105, 110 होइन, अथवा 120 आयो, यसलाई चाहिँ के भनिन्छ? प्रिमियम भनिन्छ। याद गर्ने ल, यति चाहिँ क्वेसनले आफै भन्न पनि सक्छ अथवा एकचोटि जोड्ने, यसलाई पनि जोड्ने, यसलाई पनि जोड्ने, यसलाई पनि जोड्ने। मानौ यो 20, यो 30 र त्यस पछाडि यो 50, हेर्नुहोस् त यो जोड्दाखेरि ठ्याक्क 100 आयो, यसलाई के भन्ने? पार भ्यालु भन्ने, ठिक छ। मानौ यो 20 दिएको छ, यो 40 दिएको छ र यो 50 दियो भने कति आयो हेर्नुहोस् त, 110 आयो, यसलाई के भन्ने? प्रिमियम भन्ने है। अब मानौ तपाईँको यहाँ 20 दिएको छ, यहाँ पनि 20 दिएको छ र यहाँ 50 दियो भने अब यसलाई के भन्ने? डिस्काउन्ट भन्ने। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने ल भनिहालौँ, यो कन्सेप्ट बुझ्ने बित्तिकै है यसको फेरि नो कन्फ्युजन होइन, नो कन्फ्युजन।
नो।
अब याद गरिसक्यौँ हामीले, ठिक छ। यहाँ माथिदेखि यहाँ तलसम्म हामी पुगिसक्यौँ।
लमसम बेसिस भने
हजुर हजुर,
इस्यु गरेको एकैचोटि कम्पनीले रिसिभ गर्नु हो नि लमसम बेसिस भने।
हो, इस्यु गरेको एकैचोटि रिसिभ गर्नु भनेको लमसम बेसिस हो।
ए
इन्स्टलमेन्ट बेसिस भनेको एप्लिकेसन, एलटमेन्ट र फाइनल कल, याद गर्ने। र हाम्रो क्वेसन जहिले पनि इन्स्टलमेन्ट बेसिसमा दिन्छ, एप्लिकेसन पनि दिन्छ, एलटमेन्ट पनि दिन्छ, फाइनल कल पनि दिन्छ, तिनटै बेसिसमा क्वेसन दिएको हुन्छ, ठिक छ।
हुन्छ सर, हुन्छ सर।
ओके, अब उसो भएदेखि अब हामी जाउँ यहाँनिर डिस्काउन्ट, प्रिमियम अनि पार, यो बुझिसक्यौँ होइन। अब हामीसँग कतिवटा किस्ता हुन्छ, Application, allotment, share, final call money. अब अर्को कुरा बुझ्नुपर्ने के हो भन्दाखेरि अर्को कुरा अरू तिनवटा कुरा बुझ्नु पर्यो। एउटा कल्स इन एडभान्स, ठिक छ, के बुझ्नु पर्यो अरे? Calls in advance. अर्को भनेको कल्स इन एरियर।
सर, हजुरको आवाज कटी कटी आइरहेको छ।
होइन, क्लियर आइरहेको छ हजुरको।
सबैकोमा त्यस्तो हो कि
छैन छैन सर, क्लियर छ एकदम।
कल्स
छैन सर, छैन, आवाज आएको छैन हजुर।
हजुरको आवाज।
सर काटी काटी आएको छ आवाज।
पऱ्यो मिलाउनु पऱ्यो आवाज।
छैन सर, क्लियर आइरहेको छ, नेट स्लो होला क्या हजुरहरूको।
ए साथी, तिम्रोमा क्लियर आएर।
सबैकोमा समस्या हो।
छैन सर, क्लियर आइरहेको छ हाम्रो।
छैन।
हाम्रोमा त छैन सर।
तिम्रो नेट स्लो होला क्या सर।
त्यसो भए म अरू स्ट्राटेजी लगाइहाल्छु।
सर क्लियर छ क्या भोइस त, यता त क्लियर आइरहेको छ।
कतिखेर कतिखेर अड्किन्छ।
क्लियर छ है? ल
हजुर सर।
अहिले ठिक छ?
Yes, sir.
एकदम सर, एकदम राम्रो छ आज त, प्रब्लम भएको छैन।
ल ओके।
नेट स्लो भयो होला क्या उनीहरू।
कल्स इन एडभान्स र कल्स इन एरियर, अनि अर्को के हुन्छ हाम्रो भन्नुहोस् त? Calls in advance, calls in arrear र
फर्स्ट एन्ड फाइनल त्यो।
अर्को के हुन्छ? Pro rata basis.
Pro rata basis.
Sir, यो प्रो डाटा बेसिसको मिनिङ चाहिँ के हो खासमा?
यसको मिनिङ चाहिँ तिमीले एप्लिकेसनमा प्राप्त गरेको बढी पैसालाई फाइनल कल अनि त्यस पछाडि एलटमेन्टमा युटिलाइज गर्ने भन्न खोजेको। यसको मिनिङ चाहिँ उब्रेको पैसालाई दुईटा एकाउन्टमा युटिलाइज गर्न मिल्छ भनेको है, बढी भएको पैसा।
हुन्छ सर।
ल अब हेरौँ है, यहाँसम्म हामीलाई थाहा भइसक्यो calls in advance, calls in arrear. अब यो कल्स इन एडभान्स कति बेला हुन्छ याद गर्ने, जति बेला फुल भ्यालु पेड भन्छ। यदि क्वेसनमा जहाँसुकै फुल भ्यालु पेड भन्ने बित्तिकै के हो? कल्स इन एडभान्स, याद गरिहाल्ने है। कल्स इन एडभान्स यो टर्म्स जब आउँछ त्यो क्वेसनमा कल्स इन एडभान्स छ भन्ने थाहा पाइहाल्ने। र जब फेल टु पे भन्छ, ठिक छ, फेल टु पे भन्छ, यति बेला के हुन्छ? कल्स इन एरियर हुन्छ। क्लियर छ? क्लियर छ।
सर,
हजुर हजुर।
अनि यो फुल भ्यालु पेड भनेर नि कल्स इन एडभान्स भनेर त्यो फुल भ्यालु पेड भनेर अलटमेन्ट भनेरै दिएको हुन्छ नि।
फुल भ्यालु पेड भनेर दिन्छ क्वेसनले। Full value paid on allotment भनिदिन्छ। Full value paid on allotment भनेको मतलब कल्सिन फाइनल कलमा तिर्नुपर्ने पैसा चाहिँ एलटमेन्टमै तिर्दियो भन्न खोजेको क्या है। ठिक छ?
ओके, ठिक छ सर।
ओके, अब त्यसो भएदेखि प्रोराटा बेसिसको बारेमा कुरा गरौँ। प्रोराटे बेसिस भन्छ। यो प्रोराटा बेसिस भनेको मतलब के? Excess money
Utilize allotment and call.
utilize allotment and final call है, allotment and final call, final call utilize गर्ने। अब उब्रेको पैसा भनेको मतलब चाहिँ सेयर दिने, नपरेको सेयरको पैसा फिर्ता गरिदिने, जति बाँकी रहन्छ त्यसलाई चाहिँ के गर्ने, कि त अलटमेन्टमा युटिलाइज गर्ने कि त फाइनल कलमा युटिलाइज गर्ने। अब एलटमेन्टमा तिरेर उब्रियो भने फाइनल कलमा जाने हो फेरि है, डाइरेक्ट फाइनल कलमा जाँदैन। ल, अब यति बुझिसके पछाडि अब हामी कहाँ जाउँ? फर्मेटमा जाउँ। फर्मेट हाम्रो जर्नलको फर्मेट हो। हामीले के बनाउँदैछौँ? जर्नल इन्ट्री बनाउँदैछौँ। जर्नल इन्ट्री बनाउने हो, त्यही भएर जर्नल इन्ट्री भनेर लेखौँ। हामी के को जर्नल इन्ट्री बनाउँदैछौँ? सेयर च्याप्टरको है, याद गर्ने, सेयर च्याप्टरको जर्नल इन्ट्री। अब सेयर च्याप्टरको जुनसुकै क्वेसन गरे पनि सेम फर्मेट हो, फर्मेट चेन्ज हुने यता त्यता हुने केही पनि छैन फेरि, ठिक छ, एउटै फर्मेट हो। ओके, मन्जित सर, हजुर सर भनौँ।
सर होइन, यो हामीले फर्मेट त पढिसक्यौँ कि योभन्दा अलि एडभान्समा जान मिल्दैन अलि?
योभन्दा एडभान्स भनेको डाइरेक्ट क्वेसन्स गरिदिइहाल्नु, क्वेसन
हजुर।
तिमीलाई पो सबै आउँछ त, अरूलाई।
गरिदिनु भन्छ।
नै सर, अरूलाई आउँदैन सर, सबैलाई आउँदैन।
होइन, सोधेको मात्रै हो। हुन्छ, नभए त्यहीबाट जाउँ न, केही छैन।
ल ल, ओके ओके, ल बेसिकमै जाउँ न, बेसिकबाटै जाऊँ न त।
सबलाई आउनु पर्यो नि सर, त्यो सबै।
ल ओके, नो प्रब्लम। यो 5 मिनटको काम है त, हाम्रो फर्मेट 5 मिनट पनि लाग्दैन। म सुई सुई भनिदिने हो, तपाईँहरूले सार्ने मात्रै काम हो, स्क्रिनसट गरे पनि हुन्छ, केही फरक पर्दैन यसलाई है। हुन्छ, एउटा debit
रेकर्डिङ आउँदैन कि सर भोलि?
credit,
Date particular LF debit.
okay, date particulars LF debit credit, सबजना ट्यालेन्ट भइसक्यो अब। ल, डेट पार्टिकुलर्स, त्यस पछाडि एलएफ, डेबिट र क्रेडिट। ल, सबैभन्दा सुरुमा हामी के गर्छौँ अरे? एप्लिकेसनको पैसा रिसिभ गर्छौँ हो। इस्यु गरेपछि त कम्पनीले एप्लिकेसनको पैसा पाइन्छ, त्यही भएर हामी के भन्छौँ? एप्लिकेसन मनी रिसिभ गर्छौँ, याद गर्ने है। एप्लिकेसन मनी रिसिभ गर्दा कहाँ पैसा आउँछ? ब्याङ्कमा पैसा आउँछ कि नै?
ब्याङ्कमा।
हो, त्यही भएर bank account debit, bank account debit. के इस्यु गरेको?
Bank
सेयर Application issue बापत गर्यो
Share.
application.
होइन, सेयर एप्लिकेसन बापत पैसा आएको, ठिक छ। अब यहाँ चाहिँ कति राख्ने के राख्ने होइन, यहाँनिर नम्बर अफ एप्लिकेसन रिसिभ जति पाएको छ इन्टु एप्लिकेसनको रेटले मल्टिप्लाई गर्ने है, एप्लिकेसनको रेटले मल्टिप्लाई गर्ने, ठिक छ। एप्लिकेसनको रेटले मल्टिप्लाई गरेर राख्ने, डेबिटको डेबिटमा राख्ने, क्रेडिटको क्रेडिटमा राख्ने। अब नाइरेसन लेख्न नछुटाउने। नाइरेसन के हो? Being application
Application money
Money receipt.
Application receive.
Application
Money receipt.
Money receive.
receipt. सक्यो, खलास। एक नम्बरको काम कुरो खलास। अब हामी दोस्रोमा यसलाई क्लोज गरिदिउँ। हाम्रो काम कुरो सकिएपछि त के गर्ने? क्लोज गरिदिने। अब दोस्रो नम्बरमा जाउँ। दोस्रो नम्बरमा हामी के गर्छौँ? एप्लिकेसनलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्ने, ठिक छ। Application
Money
money
Account
debit to
transfer to share capital, share क्यापिटलमा transfer गरेको।
share capital.
अब केमा ट्रान्सफर गर्दैछौँ? सेयर क्यापिटलमा। केलाई? सेयर एप्लिकेसनलाई। त्यही भएर जेलाई ट्रान्सफर गर्दैछौँ त्यसलाई डेबिटमा राख। केलाई ट्रान्सफर गर्दैछौँ? सेयर एप्लिकेसनलाई।
Application.
याद गर है, Share application account debit.
account debit to.
अब यहाँ जति एमाउन्ट छ यहाँ पनि त्यति नै राख्ने, नयाँ केही पनि छैन यसमा। To share capital,
अब यहीँ हो utilisation सबै sir.
share capital. अब सेयर क्यापिटलमा जहिले पनि कम्पनीले जति इस्यु गरेको छ इस्युड सेयरलाई राख्ने, इन्टु एप्लिकेसनको रेटले मल्टिप्लाई गर्ने। हामी एप्लिकेसन गर्दैछौँ, याद गर्ने है, यहाँ राख्ने। अनि त्यस पछाडि नपरेको सेयरलाई ब्याङ्कबाट पैसा फिर्ता गरिदिने, टु Bank account, ठिक छ।
Bank.
भनेको नम्बर अफ रिजेक्टेड सेयर, जति रिजेक्टेड भएको छ, not allotted, rejected एउटै हो, इन्टु एप्लिकेसनको रेटले मल्टिप्लाई गर्ने यहाँ पनि। त्यस पछाडि यहाँ राख्ने। अब हेर त, अब के हुन्छ, डेबिटमा कति एमाउन्ट होला, क्रेडिटमा यो पुग्दैन क्या, अलिक क्रेडिट साइडमा पुग्दैन। नपुगेकोलाई हामीले के भन्छौँ? सेयर Allotment है।
To allot.
एकदम सजिलो छ, सेयर एलटमेन्ट एकाउन्ट भन्छौँ। अब यहाँबाट पनि उब्रियो भनेदेखि हामी कहाँ पठाउँछौँ? सेयर फाइनल कलमा पठाउँछौँ।
To share first and final call.
ल, अब हाम्रो नाइरेसन लेख्ने के गरेको हामीले? Being share application transfer into share capital, यति काम गरिदिने, application transfer into share capital.
Money transfer. Share capital.
ल हेर्नुहोस् त कति चाहिँ सजिलो रहेछ त। अनि हामी यत्रो दुनियाँ गाह्रो लिन्छौँ, गाह्रो छ त यो? छैन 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 छैन, केही गाह्रो छैन। गाह्रो त लिने होइन अनि छँदै छैन। ल उसो भए अब यसलाई बन्द गरिदिने है, काम कुरो सकेपछि यसलाई के गरिदिने? क्लोज गरिदिने। अब हाम्रो पहिलो काम सकियो। हेर्नुहोस् त, के को? एप्लिकेसनको काम सकियो। एप्लिकेसनको पनि दुईटा जर्नल हुन्छ, एलटमेन्टको पनि दुईटा जर्नल हुन्छ, मनी ड्यु गर्ने, मनी रिसिभ गर्ने, फाइनल कलको पनि मनी ड्यु गर्ने, मनी रिसिभ गर्ने, अरू केही पनि छैन। अब याद गर्ने, कम्पनीले मैले के भनेको छु, प्रिमियममा पनि इस्यु गर्न सक्छ, डिस्काउन्टमा पनि इस्यु गर्न सक्छ। डिस्काउन्ट र प्रिमियम जहिले पनि कहाँ हुन्छ? एलटमेन्टमा हुन्छ। दुई नम्बरमा जाउँ। अब दुई नम्बरमा जाउँ। दुई नम्बरको सबैभन्दा सुरुमा हामी के गर्छौँ? मनी माग्छौँ नि त हामीले, एलटमेन्ट मनी ड्यु गर्छौँ होइन, एलटमेन्ट मनी ड्यु गर्छौँ। एलटमेन्ट मनी ड्यु गर्दाखेरि हामीले त के बापत मागेको? एलटमेन्ट बापत मागेको नि त। त्यही भएर हामीले सबैभन्दा सुरुमा के भनेर लेख्छौँ?
Share allotment.
के भन्छौँ? Share allotment Account debit भन्छौँ।
Allotment.
जे बापतमा आएको त्यसलाई राख्ने यहाँ, सेयर एलटमेन्ट एकाउन्ट डेबिट। अब क्वेसनले डिस्काउन्टमा इस्यु गरेको छ भने के भन्छौँ? Discount on issue, discount on share भन्छौँ, ठिक छ। एकाउन्ट डेबिट, डिस्काउन्ट जहिले पनि डेबिटमा हुन्छ, याद गर्ने। अनि त्यस पछाडि अब हामीले के बापतमा आएको? टु सेयर क्यापिटल बापतमा आएको होइन, टु सेयर क्यापिटल। अब यहाँ के गर्ने? Number of issued share into par एप्लिकेसनको भ्यालुले multiply गर्ने, पार एलटमेन्ट भ्यालु, एलटमेन्टको पार भ्यालुले मल्टिप्लाई गर्ने र यतातिर लगेर राख्ने। अब कहिलेकाहीँ सेयर प्रिमियम पनि दिन्छ। सेयर प्रिमियम जहिले पनि सेयर क्यापिटलको साइडमा हुन्छ, टु सेयर प्रिमियम एकाउन्ट भन्ने, ठिक छ। दुइटै दिँदैन, दुइटा मध्ये कुनै एउटा दिन सक्छ, याद गर्ने है। के गरेको हामीले? मनी ड्यु गरेको, त्यही भएर being share allotment money due गरे हामीले। यहाँभन्दा गाह्रो सोध्दैन, मनी ड्यु। ल अब यसलाई के गरिदिने? क्लोज गरिदिने कि यसको काम कुरो सकियो। सकिएपछि त राख्ने कामै छैन नि त, सकिएपछि त यसलाई के गर्ने? क्लोज गर्ने। अब अलिक तलतिर जाउँ, यसलाई पनि बनाम। अब हामीले पैसा मागेपछि पब्लिकले के गर्छ भन्नुहोस् त? हामीलाई पैसा दिन्छन्, पब्लिकले पैसा हामीलाई दिन्छन् होइन कि दिँदैनन्?
दिन्छ।
दिन्छ। दिँदाखेरि पैसा कहाँ आउँछ भन्नुहोस् त?
ब्याङ्क।
ब्याङ्कमा।
ब्याङ्कमा आउँछ, ब्याङ्कमा पैसा आउँछ। अब चाहिँ हामीले के गर्ने? एप्लिकेसन मनी रिसिभ गर्ने। यो लेखिरहनु पर्दैन, डाइरेक्ट जर्नल बनाइदिने है। मैले चाहिँ तपाईँहरूलाई बुझाउन लेखेको नि, एप्लिकेसन मनी रिसिभ यता त्यता केही पनि लेखिरहनु पर्दैन। लेख्न मन लाग्छ भने लेख्दा नै हुन्छ, फेरि मिस्टेक चाहिँ हुनेवाला छैन नि फेरि। ल एप्लिकेसन मनी रिसिभ, ए सरी एलटमेन्ट है,
एलोटमेन्ट। एलोटमेन्ट मनी होइन?
हो नि हो नि, कति राम्रो एलटमेन्ट मनी चाहिँ होला, गुड। एलटमेन्ट मनी रिसिभ। अब पैसा आउँदाखेरि हाम्रो कहाँ आउँछ अरे? ब्याङ्कमा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भन्यौँ हामीले, ठिक छ। त्यस पछाडि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यहाँ पनि कल्स इन एरर दिन सक्छ, दियो भने राख्ने, नभए नर्मली दिँदैन। अब ब्याङ्कमा पैसा आइसकेपछि हामीले के बाबत पैसा मागेको? सेयर एलटमेन्ट बाबत होइन, त्यो सेयर एलटमेन्ट एकाउन्ट। त्यस पछाडि अर्को भनेको चाहिँ अघि मैले फुल भ्यालु पेड भनेको थिएँ होइन, कल्स इन एडभान्स भनेको मतलब चाहिँ फाइनल कलमा तिर्नुपर्ने पैसा अहिले तिर्दियो, त्यो त हामीलाई कहाँ आउँछ? एलटमेन्टमै आउने हो, ब्याङ्कमा आउने हो, त्यही भएर ब्याङ्कको साइडमा राख्ने, याद गर्ने है। ब्याङ्कमा आउने भएको कारणले गर्दा ब्याङ्कको साइडमा राख्ने,
क्रेडिटमा।
ठिक छ। जहिले पनि कल्स इन एडभान्स सिआर साइडमा हुन्छ भने कल्स इन एरियर कता हुन्छ? डिआर साइडमा हुन्छ। यो पनि याद गरिहाल्ने। बिङ के भन्ने? बिङ एलटमेन्ट मनी रिसिप्ट होइन,
Yes sir.
Allotment money
Receipt.
Receipt, एलटमेन्टको पैसा हामीले प्राप्त गरेको। अब एलटमेन्टको पैसा प्राप्त गरिसकेपछि हामी कहाँ जान्छौँ? फर्स्ट एन्ड फाइनल कलमा जान्छौँ। अन्तिम किस्ता छ हाम्रो होइन, त्यही भएर हामीले अब सबैभन्दा सुरुमा फाइनल कल मनी ड्यु गर्छौँ। Same final call money due, कति सजिलो जर्नल छ, ड्यु गर्छौँ। ड्यु गर्दाखेरि हामीले के को मागेको? सेयर फाइनल कलको होइन, त्यही भएर share final call account debit भनेर लेख्नुहुन्छ ल, डेबिट। त्यो के बापत माग्नु भएको? सेयर क्यापिटल बापत माग्नु भएको हो नि त, तपाईँले त सेयर दिनुभएको थियो, त्यही भएर पैसा माग्नु भएको। अब नाइरेसन लेखिदिनुहोस्। नाइरेसनमा being share final call
Money due.
You
money due होइन। अब यो डेबिटको डेबिटमा राखिदिनुहोस्, क्रेडिटको क्रेडिटमा राखिदिनुहोस्, यसलाई पनि क्लोज गरिदिनुहोस्, सकियो। अब पैसा मागिसकेपछि पब्लिकले हामीलाई के गर्छ? पैसा दिन्छ हो कि दिँदैन? दिन्छ, दिनै पर्यो नि, नदिएर भयो त।
दिन।
त्यति बेला हामी के भन्छौँ त? Share final call money receive, share final call money receive भन्छौँ। ल, रिसिभ गर्दा कहाँ आउँछ पैसा? ब्याङ्कमा आउँछ, त्यही भएर
Bank.
ब्याङ्कमा।
डेबिट। अब कहिलेकाहीँ क्वेसनले के दिन्छ अरे? फेल टु पे भनेर दिन्छ, त्यसलाई भनिन्छ के? कल्स इन एरियर होइन, कल्स इन एरियर याद गर्ने है। एकाउन्ट डेबिट, के बापत पैसा मागेको हामीले? सेयर फाइनल कल बापत होइन, त्यही भएर share final call account credit. अब नारेसन के हुन्छ? Being share
first and final
Final
final call money
call.
Receipt.
receive.
receipt. ल हेर्नुहोस्, जर्नल गाह्रो छ? कसैले गाह्रो लागिरहेको छ
No sir.
सर अनि पछि
छैन।
जर्नल?
सर.
सर सर हजुरले अगाडि एकचोटि पनि पढाउनु भएको त यो अरू अरू कुनै पढाउनु होला नि।
हजुर हजुर हजुर, के चाहिँ
यो सेयर च्याप्टर अगाडि पढाउनु भयो यसमा।
सेयर च्याप्टर मैले पढाइसकेको छु। फेरि अब साथीहरूले सेयर च्याप्टरै भने अब जुन जुन रिभिजन चाहिएको छ त्यही त्यही गरिदिनु पर्यो नि त। त्यस पछाडि हामी मल्टी स्टेप फाइनल एकाउन्ट पढ्छौँ है।
यो चारचोटि पढाइसक्यो साथीको, चारचोटि पढाइसक्यो, चार भन्दा नि बढी भयो होला।
अरे अरे यो रिभिजन क्लासमा हुँदैछ।
Excuse me sir. Excuse me sir.
यो अलग्गै क्लासमा हो कि।
हजुर एक्सक्युज मी, हजुर excuse me, yes please.
Sir होइन, हामीले टेबल नि कम्पलसरी बनाउनु पर्छ।
टेबल त कम्पलसरी हो नि, ओहो फर्मेट नबनाइ त हुँदैन। फर्मेट चाहिँ यो बनाउनै पर्यो है, यो चाहिँ
नै त्यो हामीले त्यो ब्यालेन्स र रिजेक्सन गरेर टेबल नि बनाउनु पर्छ नि एप्लिकेसनको चाहिँ।
त्यो नबनाए नि हुन्छ, त्यो नबनाए नि केही फरक पर्दैन, आफूलाई थाहा चाहिँ हुनु पर्यो है। यस्तो यस्तो छ भनेर आफूलाई थाहा चाहिँ हुनु पर्यो, नबनाए नि केही फरक पर्दैन।
सर
सर त्यो बनाएपछि हामीले त्यही कपीमा बनाएपछि केही हुँदैन इक्जामकै पेपरमा?
हजुर केही हुँदैन, बनाउँदाखेरि अरूमा बनाउने होइन, तिनीहरू कपीको साइडमा वर्किङ नोट भनेर राख्ने, ठिक छ। साइडमा के भन्ने? वर्किङ नोट भनेर राख्ने है।
Yes sir.
अनि त्यस पछाडि तिनीहरू देखाउने, त्यसको मार्क्स चाहिँ आउने होइन, तर अरू कपी थपेर अरू कपीमा गर्ने, च्यातेर फाल्ने केही पनि गर्ने होइन। त्यही साइडको कपीमा टक्क वर्किङ नोट भन्ने, पेन्सिलले टक्क यसरी तानिदिने, ती गर्ने वर्किङ नोट है जहिले पनि एक्जाममा।
Yes sir. Yes sir.
ल यसलाई स्क्रिनसट लिइहाल, यसलाई स्क्रिनसट ल्याऊ।
सर 13को।
आजलाई हामी यो फर्मेट हेर्छौँ र भोलि हामी एउटा सल्युसन गर्छौँ है, हुन्छ?
हुन्छ सर।
सर यसको रेकर्डिङ अहिले सर,
Sir अनि
ल यो फर्मेट मजाले याद गर है। हजुर हजुर, हालिदिन्छु हालिदिन्छु।
यसको रेकर्डिङ हजुरले पढाउने बित्तिकै आए जस्तो हुन्छ सर, उस्तरी आउँदैन फेरि। हजुर यस्तो मस्तले पढाउनु।
होइन, मैले पढाउने बित्तिकै आए जस्तो लाग्छ, एकछिन एकछिन प्र्याक्टिस गर्नु पऱ्यो कि।
के यो त आउँछ कि त्यो के भन्छ त्यो कस्ट
प्र्याक्टिस गर साथी, प्र्याक्टिस बेसी गर।
सर यो रेकर्डिङ हालिदिनु म तिनचोटि भए पनि आज त।
र टेन्डर सिट आउँदैन।
फर्मेट सारेको सारै गर न, फर्मेट सारेको छ सारेको छ सारेको छ सारेको छ गर त फर्मेट याद भएपछि त अरू आइगयो नि।
सर
फर्मेट याद हुनु पर्यो। हजुर।
यो त आउँछ कि कस्ट सिट र टेन्डर सिट आउँदै आउँदैन।
ओहो, त्यस्तो सजिलो झन् आएन अरे अब त। ल ठिक छ, फेरि त्यो पनि हेरौँ।
यो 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 यसमा चाहिँ केही छैन जस्तो लाग्छ मलाई त।
सर
ल ठिक,
केही छैन साथी।
सुन्नु न, यसको रेकर्डिङ अहिले हाल्न सक्दिनँ हुने हजुरले?
अहिले हालिहाल्ने, अब क्लास मैले स्टप गर्ने बित्तिकै अहिले हालिहाल्ने है त।
आज यति गर्ने त सर, फेरि क्लास अब टाइम पनि भयो।
सर।
ल, आज यति गर्ने, मेरो पनि काम छ आज, म यति नै गर्छु। तपाईँहरू पनि अब के के छ गर्नु होला।
हुन्छ सर। रेकर्डिङ हालिदिनु, अनि हामी यो जसरी भए पनि गर्छौँ सर।
ल।
रेकर्डिङ अहिले हालिदिनु।
बाई।